उहाँहरूले के सोच्नु भने चन्द्र ढकाल राजा हो, हामी राजाको चाहिँ स्टाफलाई चाहिँ कसैले केही नै गर्दैन होइन, हामीले चाहिँ आधिकारिक व्यक्ति यहाँ बोलाइदिनुहोस्, उहाँसँग हामी कुरा गर्छौँ अनि हाम्रो चाहिँ ज्ञापन पत्र बुझिलिनु पर्यो भनेर भन्दा चाहिँ एउटा इन्चार्जले चाहिँ हामीलाई यता घुमाउने उता घुमाउने गरेको 1.5 घन्टा भयो सर होइन।
कहिले म डिएसपीलाई फोन गरेँ
बढी
बढी कुरो गर्ने तपाईँ फेरि अहिले
भन्ने मान्छे
ओइ यहाँ बस्यो
के हो, मैले त तपाईँलाई देखिरहेको छु त।
कहाँ देखिरहनु भएको छ?
कहाँ? क्यामेरामा।
सिसी क्यामेरामा सर।
मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद मुर्दाबाद।
यसको एरिया कहाँ भन्दाखेरि जहाँनिर ढलान गरेको छ नि, जहाँनिर ढलान बाटो गरेको छ नि, त्यसको एरिया त्यहाँबाट सुरु हुन्छ।
त्यो हामीलाई त्यो आधिकारिक रूपमा थाहा भयो भने त्यहाँसम्म मात्र बस्छ।
आधिकारिक मान्छे नआउन्जेलसम्म कुरौँ, आएन भने यो हामी सबैजना मिलेर हटाइदिउँ।
आधिकारिक मान्छेले हामीलाई आधिकारिकता दिन्छ।
20 मिनट उसलाई माथिबाट तल झर्न 20 मिनट लाग्ला।
यो खासमा यो ढाट के को लागि हो, यो किन लगाइएको हो? कोही छ सम्बन्धित व्यक्ति?
त्यो सम्बन्धित
उहाँ हुनुहुन्छ होला नि। उहाँ त एउटा कर्मचारी हो, उहाँलाई के थाहा र होइन?
अर्डर फलो गर्ने हो।
सरहरू को हुनुहुन्छ? हजुर को हुनुहुन्छ?
हामी वरिपरि बस्ने।
विकास विरोधी, उसले आफ्नो बिजनेसको लागि, आफ्नो उद्योगको लागि मात्रै गर्यो, उसले व्यक्तिगत फाइदाको लागि मात्रै गर्यो यो काम।
यो रोडहरू
स्थानीयको लागि केही पनि विकास भएन।
यो रोडको
तपाईँ आफैले अहिले आउनु भएको छ। यो धेरै दिनदेखिको कसरत र एक्सर्साइज तपाईँहरूको आधिकारिक जुन हिजो बेलुका सार्वजनिक भएको त्यो हामीले सामाजिक सञ्जाल मार्फत त्यो पनि तपाईँले तपाईँको चाहिँ माथि अहिले सम्बन्धित ठाउँमा पुर्याउन सक्ने तपाईँहरू प्रतिनिधि मध्ये तपाईँ हो कि होइन? होइन भने तपाईँले गएर अर्को मान्छे बोलाउनु पर्यो।
म त ड्युटी गर्ने मान्छे हो, के अब ड्युटी गर्ने मान्छे, म ड्युटी यहाँ
ठिक छ, मैले भन्न खोजेँ हो।
त्यसो गर्नुहोस् न, अहिले माथि कसले हेरिरहनु भएको छ?
सुन्नुहोस् न, यहाँ यहाँ चाहिँ तपाईँको योभन्दा माथि तपाईँको हिल्सले चाहिँ कहाँदेखि कहाँसम्म यो हिल्सको छ।
यो होर्डिङबाट हिजोसम्म थियो।
यो होर्डिङमा हल्ला
एकछिन अगाडिसम्म थियो। चन्द्र ढकालको ज्यादाती मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। पैसा असुल्न पाइँदैन।
जङ्गल अतिक्रमण गर्नुभयो भन्ने आरोप छ त तपाईँहरूमाथि, के हो?
सम्बन्धित व्यक्ति होइन म त यो बत्तीको मेन्टेनेन्स गर्न।
ए हाम्रो चन्द्रागिरि हिल्सको अहिले को हुनुहुन्छ मेन? यहाँको हेर्ने?
यहाँको हेर्ने हाम्रो सिओ सर हो।
यो चाहिँ चन्द्रागिरि हिल्स जुन छ नि, यो चन्द्रागिरि केबल कार।
हजुर हजुर।
यो चन्द्रागिरि हिल्सले चाहिँ यहाँ आउने पर्यटकहरू, स्थानीयवासीहरू सबैसँग उनीहरूको यो यहाँ माथि उठाउने पैसा त छँदैछ, उनीहरूले लिजमा लिएको उनीहरूकै प्रपर्टी भयो त्यो। तर यहाँ हाम्रो धार्मिक जुन हाम्रो परापूर्वकालदेखि चलिआएको जुन भालेश्वर मन्दिर छ नि, त्यहाँ आउने जानेसँग पनि 100 रुपियाँ पैसा चाहिँ यो ढाट राखेर हालसालै नै हो, यो यस्तो भइरहेछ भनेर हामी आफै स्थानीय पनि पढ्यौँ नि जब, त्यसपछि हामीलाई थाहा भयो कि यहाँ चाहिँ अत्याचार भएर रहेछ भनेर। यो चाहिँ लगभग 1-1.5 वर्ष अगाडिदेखि भइरहेछ भन्ने बुझ्यो।
यहाँ चिटे काटेर
हजुर, पुरा बकाइदा चिट काटेर
मैले थाहा पाए अनुसार यहाँसम्म अहिलेसम्म दसौँ हजार चिट काटिसकिएको छ होइन? यहाँको स्थानीयवासीहरू एकदम आक्रोशित छन् यो
एकदमै आक्रोशित छौँ र यो हामी आफै हटाउँदै जान्छौँ फेरि उहाँहरू यदि आउनु भएन भने। यहाँ चन्द्रागिरि हिल्सले मात्रै गरेको छैन, जस्तो मनोकामना मन्दिर छ, नेपालमा यस्ता तीर्थस्थलहरू धेरै छन् जहाँ केबुल कार छ र अन्य कम्पनीले पनि त्यो चाहिँ कामहरू गरिरहेछन्। सबै ठाउँमा फ्री छ। यो बाटो हिँड्नेलाई बाटो बन्द गरेर, जस्तो चन्द्रागिरि हिल्सको कारणले गर्दा हाम्रो चाहिँ यो अहिले चाहिँ मकवानपुर जोड्ने जुन सबैभन्दा द्रुत मार्ग यो जुन छ, यसलाई राजनीतिकरण गराएर एकदम इन्टरनल हस्तक्षेप गराएर यो बाटोको पनि जुन
यो वास्तवमा यो एकदमै गर्नै नहुने यो चन्द्रागिरि हिल्सले यहाँ यो जुन गतिविधि गरेको छ यो अत्यन्तै स्थानीय सरकारहरूको विरुद्धमा चाहिँ चन्द्रागिरि हिल्सले गरेको हामीले महसुस गरेका छौँ।
तारभन्दा बाहिर पनि यसरी टेन्टहरू आएर यो वनमा अतिक्रमण गरेको छ, यो सब हटाउनुपर्छ, आजै हटाउनु पर्छ। तपाईँहरूले अवैध तरिकाले पैसा उठाउनु भएको छ, यसरी आउँछ भने थाहा पाएपछि त्यो च्यात्नु भयो नि त तपाईँहरूले।
यहाँबाट गाडी बाइकले माइजम जान्थ्यो। पहिलो कुरा है, अहिले दिने काउन्टर दिने यिनीहरूलाई बाहिर देखायो भने भोलि त हामीले वडा घेर पनि
तपाईँको सुन्नु यहाँको स्थानीय जङ्गललाई अतिक्रमण गर्नु राम्रो चिज हो त?
नभए जिएम होला, एमडी होला,
तपाईँले दिने हो कि आधिकारिक मान्छे बोलाउनुहुन्छ भन्नु त?
तपाईँ किन यसरी भागिरहनु भएको छ? हामीलाई समय दिनुहोस्।
तपाईँले चिज त जानकारी गराइसक्नु पर्ने छ।
मैले त गराइसकेको छु सर।
त्यसमा त सक्यो, त्यसमा अब तपाईँले गराइसक्नु भएन, उहाँहरूको प्रतिक्रिया के भयो?
मन्दिरमा हामी जान नपाउने हो, आज केबुल कार पनि बन्द हुन्छ।
हामीले ज्ञापन पत्र बुझाउन आएको हो होइन? तपाईँले यसरी यो
त इन्चार्ज भयो नि यहाँको होइन, अब तपाईँले त मिलाइदिनु पर्यो नि।
तपाईँले अर्को नम्बर टिप्नु भएको छ क्या?
02084।
स्टाफलाई दिएर हुन्छ।
फेरि स्टाफको के स्टाफ कुन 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 लेभल?
हजुरको पोजिसन के हो सर?
म त म्यानेजर। हजुर,
म्यानेजर हो सर। ल ठिक छ, त्यसो भए हामी यहाँको थाहाको पब्लिकलाई पनि छेक्ने ठाउँ यहाँ बार लगाएर राख्नु भएको छ नि, त्यो ठाउँमा छौँ हामी।
त्यो आतङ्ककारी भन्ने को हो? आतङ्ककारी भन्ने मिल्छ? हामी स्थानीय हो नि,
हामी ज्ञापन पत्र लिन आएको मान्छे हो कि यो कुनै भुल त गरेर त्यति दिन तपाईँहरू गर्न सक्ने, तपाईँसँग कम्पनीसँग एउटा खुबी हुँदैन थियो।
अरूले गरेर मैले कहाँ गरेको छु?
तपाईँको म्यानेजर
कहाँबाट आयो?
यहाँ रेकर्ड छ अहिले।
मैले के डिएसपीलाई फोन यो हाँसेर हामी
भन्नु पहिला
हाँसेर कति बजेपछि हाम्रो कुरै कुरा भन्छु मैले तिमीलाई।
कसले खबर गरे गरेन भन्ने।
दर्शक, यति बेला हामी यो चन्द्रागिरि हिल्समा छौँ र तपाईँ देख्न सक्नुहुन्छ यो वे हो, यो बाटो मान्छे हिँडेर जाने, गाडीमा जाने बाटो। यो केबल कार बाट नगइसकेपछि यसरी यो बाटो हिँडेर जाने गर्छन् र यहाँ विगत केही दिनदेखि यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ यसरी यो बार लगाएको अवस्था छ भने यहाँ मान्छेलाई जानको लागिसम्म 100 रुपियाँको दरले शुल्क तिर्नुपर्ने अवस्था सिर्जना भएको थियो। त्यसैको लागि यति बेला के हो कसो हो भनेर बुझ्नको लागि यति बेला यहाँको स्थानीय यो चितलाङ थाहा नगरपालिकाका स्थानीयहरू आउने क्रम जारी छ। सयौँ मोटरसाइकलमा, सयौँको सङ्ख्यामा मोटरसाइकल लिएर यहाँ यति बेला आउँदै हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यही दृश्य हो। तपाईँ यति बेला सामाजिक सञ्जालमा निकै विवादास्पद कार्य भइरहेको छ भनेर जुन किसिमले ऊ भएको थियो, यहाँ मान्छे हिँडे बापत यो वेबाट यो बाटोबाट जाने बापत 100 रुपियाँ एकजना बराबर 100 रुपियाँको दरले तिर्नुपर्ने अवस्था सिर्जना भएको थियो भने अहिले यहाँ औपचारिक रूपमा जानकारी लिँदाखेरि यति बेला यो यहाँ रोकिएको अवस्था छ भनेर उहाँले भन्नुभयो होइन। यो लिन बन्द गरेछौँ हामीले भन्नुभयो। तपाईँ देख्न सक्नुहुन्छ यो चितलाङ यो चन्द्रागिरि हिल्सको दृश्य हामी तपाईँलाई यति बेला देखाइरहेका छौँ।
यो खासमा यो ढाट के को लागि हो, यो किन लगाइएको हो? कोही छ सम्बन्धित व्यक्ति?
त्यही सम्बन्धित व्यक्ति
उहाँहरूलाई सोध्नु न, उहाँहरूलाई।
उहाँ त एउटा कर्मचारी हो, उहाँलाई के थाहा र होइन?
अर्डर फलो गर्ने हो।
सरहरू को हुनुहुन्छ? हजुर को हुनुहुन्छ? को तपाईँको ज्याकेटमा के लेखेको छ? आउनुहोस् त सरहरू, हेर्नुहोस् त उहाँ को हो।
होइन, म त यहाँ स्टाफ हो, सम्बन्धित व्यक्ति होइन। म त यो बत्तीको मेन्टेनेन्स गर्न आएको।
ए, हाम्रो चन्द्रागिरि हिल्सको अहिले को हुनुहुन्छ मेन यहाँको हेर्ने?
यहाँको हेर्ने हाम्रो सिओ सर हो।
कहाँ हुनुहुन्छ सिओ?
उहाँको नम्बर दिनु।
खासमा यो ढाट लागेको छ, तपाईँहरू यहाँ सयौँ मोटरसाइकल लिएर यहाँ आउनु भएको छ, खासमा के कारणले यहाँ तपाईँहरू आउनुभएको?
यो चाहिँ चन्द्रागिरि हिल्स जुन छ नि, यो चन्द्रागिरि केबल कार।
हजुर हजुर।
यो चन्द्रागिरि हिल्सले चाहिँ यहाँ आउने पर्यटकहरू, स्थानीयवासीहरू सबैसँग उनीहरूको यो यहाँ माथि उठाउने पैसा त छँदैछ, उनीहरूले लिजमा लिएको उनीहरूकै प्रपर्टी भयो त्यो।
हजुर।
तर यहाँ हाम्रो धार्मिक जुन हाम्रो परापूर्वकालदेखि चलिआएको जुन भालेश्वर मन्दिर छ नि, त्यहाँ आउने जानेसँग पनि 100 रुपियाँ पैसा चाहिँ यो ढाट राखेर उठाउने गरेको रहेछ चन्द्रागिरि हिल्सले।
हजुर हजुर। यो विगत कहिलेदेखि उठाउनु लाग्यो?
यो हामीलाई जानकारी भएको चाहिँ हालसालै नै हो, यो यस्तो भइरहेछ भनेर हामी आफै स्थानीय पनि पऱ्यौँ नि जब, त्यसपछि हामीलाई थाहा भयो कि यहाँ चाहिँ अत्याचार भएर रहेछ भनेर। यो चाहिँ लगभग 1-1.5 वर्ष अगाडिदेखि भइरहेछ भन्ने बुझ्यो हामी।
यहाँ चिटै काटेर गर्दो रहेछ होइन?
हजुर, पुरा बकाइदा चिड काटेरै उठाएको छ,
मैले थाहा पाए अनुसार यहाँसम्म अहिलेसम्म दसौँ हजार चिट काटिसकिएको छ होइन?
हो, काटिसकेको छ।
यसको अब त्यसले अब राजस्व सङ्कलनै गरे भए कति अनुमान लगाउन सकिन्छ, कति चाहिँ
यो अब त्यस्तो हामीले त्यस्तो उ चाहिँ गरेका छैन, यिनीहरूसँग त्यो अर्धकट्टीहरू त्यस्तो सङ्कलन त गरेका छैनौँ, तर अनुमानित 60-70 लाखभन्दा माथि यिनीहरूले उठाइसकेका छ जस्तो लाग्छ।
यो के यो चन्द्रागिरि हिल्स के जग्गा हो अथवा यो के हो, के हो, कसो हो?
यो उहाँहरूको हिल्सको जग्गा भन्दा पनि उहाँहरूले चाहिँ हामीलाई आधिकारिक रूपमा चाहिँ यहाँको स्थानीयलाई यो यति रेक्टरमा यति क्षेत्रफलमा हाम्रो छ भनेर यहाँ पैसा यो ढाट राखिरहँदा पनि हामीलाई जानकारी त्यस्तो छैन होइन।
यो सधैँ नै खोल्नु पऱ्यो कि आज मात्रै होइन, यो
यो अहिले चाहिँ उहाँहरूले चाहिँ जस्तो उहाँ यहाँ ढाट राखिया छ, उहाँहरूले घोडादेखि लिएर सबै उहाँ पाल यो सबै जति पनि छ नि यो संरचना यो उहाँहरूको भन्दा बाहिर यही नै भइहाल्यो, यत्तिकै पनि देखिन्छ यो अतिक्रमण गरेको छ भनेर।
हजुर।
यसमा कति गरेको छ भने अझ फेरि हाम्रो यो उता चखेलपट्टि साइडमा छ, त्यहाँ पनि मान्छे आवाजावतमा चाहिँ पैसा उठाउने, त्यहाँ पनि अवरोध गर्ने जस्तो लगायतका कुराहरू उता पनि छ, उता त झन् गेटै राखेको छ भन्ने बुझिया छ। अब आज हामीले यो चाहिँ यो दबाबमूलक तरिकाले आएको छौँ, उहाँहरूसँग अहिले कुरा पनि होला, उहाँको प्रतिनिधि आउनुभयो भने। अब हामी अहिले चाहिँ शान्तिपूर्ण तरिकाले उहाँहरूसँग आउनुहुन्छ भने हामी कुर्छौँ केही समय, आउनु भएन भने चाहिँ यो इलिगल रूपमा जुन उहाँहरूले चाहिँ हेपेर पेलेर जानुभएको छ यो क्रमशः हामी आफै हटाउँछौँ।
कुर्छौँ एकछिन, हामी
यहाँको स्थानीयवासीहरू एकदम आक्रोशित छन् यो कुरोले लिएर होइन?
हो, एकदमै आक्रोशित छौँ र यो हामी आफै हटाउँदै जान्छौँ फेरि उहाँहरू यदि आउनु भएन भने चाहिँ।
यहाँ जुन चाहिँ स्थानीय सरकार छ त्यो स्थानीय सरकारले चासो दिएको छ कि छैन यो विषयमा?
उहाँहरूको भनाइ चाहिँ के आयो भने स्थानीय सरकारसँग पनि हाम्रो मौखिक अनि लिखित धेरै सम्झौताहरू भएर हामीले पैसा लिएको आउँ भनेर भनेको छ उहाँको सम्बन्धित मान्छेले। त्यस्तो आधिकारिक धारणाहरू नै उहाँहरूले सार्वजनिक गर्नुभएको छ। तर हामीलाई चाहिँ हाम्रो स्थानीय सरकारले पनि यो चाहिँ आधिकारिक रूपमा चाहिँ हामीले यसो गरेका छौँ है भन्ने जानकारी हामीलाई यतापट्टिबाट पनि छैन। त्यो कारणले यो हाम्रो अहिले जति युवाहरू आउनु भएको छ यो चाहिँ एकदम थाहाको चाहिँ युथ युवाहरू यो चाहिँ अत्याचार भयो भनेर यसको विरुद्धमा आएका हौँ हामी।
जुन चाहिँ किसिमले अहिले अब केबल कारबाट त जुन कमाइ धन्दा भइरहेछ, यहाँ जुन कि एउटा लुट धन्दा मचाइरहेको छ एउटा जङ्गलमा यसरी बार लाएर होइन, यो विषयमा तपाईँहरू सशस्त्र प्रतिकार गर्न तयार हुनुहुन्छ?
एकदमै प्रतिकार, एकदमै। यो उहाँहरूले यसको जानकारी गराएर हामीलाई यो अहिले आएर वार्ता गर्नुहुन्छ, हामीलाई चाहिँ यो सहजीकरण गरिदिनुहुन्छ। त्यसपछि यो सबै क्रियाकलाप जुन गतिविधि गरिरहनु भएको छ यो बन्द गर्नुहुन्छ भने यसको लागि हामी अहिले दबाब स्वरूप आएको छौँ, उहाँहरूले अहिले जानकारी गराउनुहुन्छ। हामीले केही समय कुर्दा पनि आउनु भएन भने हामी आफै हटाउँछौँ, यो आफै हटाउँछौँ।
आफै नै हटाउँछौँ। हाम्रो जङ्गल हो, हाम्रो जङ्गलमा कसैले आएर बार लाउँछ भने त्यो हटाउने अधिकार हामीमा छ, त्यो हामी हटाउँछौँ।
तपाईँको हो
तपाईँको हाम्रो पुर्खाहरूले घाँस लाने वन।
मन्दिरमा चाहिँ अब यो चन्द्रागिरि हिल्सले पनि के गरी बुझिदिनु पर्यो भने यहाँ चन्द्रागिरि हिल्सले मात्र गरेको छैन, जस्तो मनोकामना मन्दिर छ, नेपालमा यस्ता तीर्थस्थलहरू धेरै छन् जहाँ केबुल कार छ र अन्य कम्पनीले पनि त्यो चाहिँ कामहरू गरिरहेछन्। सबै ठाउँमा फ्री छ। यो बाटो हिँड्नेलाई बाटो बन्द गरेर जस्तो चन्द्रागिरि हिल्सको कारणले गर्दा हाम्रो चाहिँ यो अहिले चाहिँ मकवानपुर जोड्ने जुन सबैभन्दा द्रुत मार्ग यो जुन छ यसलाई राजनीतिकरण गराएर एकदम इन्टरनल हस्तक्षेप गराएर यो बाटोको पनि जुन अवरोध गरेर नबन्ने कामहरू भएको छ यो पनि चन्द्र हिल्सलाई नै दोष दिन्छु म, चन्द्रागिरि हिल्सलाई। त्यो कारणले गर्दा यो मन्दिरै जान रोक्नु, मन्दिर जाँदा पनि 100 रुपियाँ उठाउनु, स्थानीय लगायत यो चितलाङ कुलेखानी मार्खु यो जति पनि दामन पालुङ मकवानपुरको जुन बाटो छ नि, यो चाहिँ हाम्रो एकदमै यो पर्यटकीय नगरी, पुरै पर्यटकीय नगरीभित्र पर्छ। यहाँभित्र त्यहाँबाट केबुल कार चढेर तलबाट आइसकेपछि त्यो मान्छेले यहाँ फेरि 100 रुपियाँ तिरेर चाहिँ चितलाङ जान पर्यो भने यो चन्द्रागिरि माथि उसको हिल्स मात्रै पर्यटकीय केन्द्र त होइन नि त, यो त पुरा चितलाङ, कुलेखानी, मार्खु, पालुङ होइन, पुरा दामन, यो त टुरिज्म त यहाँ टुरिज्म लाइन त धेरै छ नि त। अब उनीहरूले त्यहाँ मात्रै गएर विकास गरेर त भएन नि, त्यहाँबाट यहाँ आउँदाखेरि 100 रुपियाँ लिनु भनेको त यो त अरूलाई चाहिँ अरू केन्द्रलाई चाहिँ छायामा पारे जस्तो भयो नि। जस्तो चितलाङ कहाँबाट जान्छ त मान्छे? यहाँ केबुल कारको भाडा लिइसकेपछि फेरि यहाँ आएर 100 रुपियाँ उठाउने, यहाँबाट मान्छे यहाँबाट इन्ट्री हुन्छ, त्यहाँ गएपछि फेरि केबुल कारमै जान्छ, यहाँ पनि 100 रुपियाँ तिर्ने।
तपाईँको भनाइअनुसार यो जुन चाहिँ यो अहिले छ नि केबल कार चन्द्रागिरि हिल्स चाहिँ यो विकास विरोधी हो भन्न खोजेको भएको हो?
विकास विरोधी, उसले आफ्नो बिजनेसको लागि, आफ्नो उद्योगको लागि मात्रै गर्यो, उसले व्यक्तिगत फाइदाको लागि मात्रै गर्यो यो काम।
यो रोडहरूको यो रोडको अवस्था
स्थानीयको लागि केही पनि विकास भएन। तपाईँ आफैले अहिले आउनु भएको छ, तपाईँ आफै पनि स्वयं यो बाटो आउनुभयो, यो बाटोको हविगत तपाईँले देख्नुभयो नि।
हजुर
यो अहिले हिल्समा आउने जुन बाटो हामी आयौँ यो तपाईँले यहाँ पनि देखिसक्नुभयो र यहाँ हाम्रो यो यत्रो यो क्षेत्रमा आउने बाटो पनि अघि देखिसक्नुभयो तपाईँले है।
हजुर हजुर।
त्यसकै कारणले त्यो
अब त्यो त्यसमा तपाईँ आफैले पनि देखिसक्नु भएको छ, काहीँ पनि केही विकास छैन।
ल अब हामी माथि जान्छौँ, के हुन्छ अनि त्यसपछि उयो गर्छौँ है।
माथि जान्छौँ हामी।
सर खासमा तपाईँहरू अहिले यहाँ आउनु भएको छ, के कारणले आउनुभएको हो?
अब हामी यहाँ चाहिँ यो दबाब स्वरूप स्थानीय सरकारहरू हामी उपस्थित भएको छौँ। यो वास्तवमा यो एकदमै गर्नै नहुने यो चन्द्रागिरि हिल्सले यहाँ यो जुन गतिविधि गरेको छ यो अत्यन्तै स्थानीय सरकारहरूको विरुद्धमा चाहिँ चन्द्रागिरि हिल्सले गरेको हामीले महसुस गरेका छौँ।
त्यही विरुद्ध तपाईँहरू विरोध जनाउन आउनुभएको, शान्तिपूर्ण विरोध हो कि के हुन्छ यहाँ?
हजुर एकदम। अब हामी सुरुमा शान्तिपूर्ण विरोध गर्छौँ, अब भोलि त्यस्तै अवस्था अब उहाँहरूले अब बुझेर गरिदिनु भएन भने हामी दबाब स्वरूप पनि हामी जान सक्छौँ।
तपाईँ त यहीँको स्थानीय पनि हुनुहुन्छ होइन, अनि
हजुर
पूर्व वडा सदस्य पनि हुनुहुन्छ।
तपाईँ जनप्रतिनिधि पनि हुनुहुँदो रहेछ होइन, अनि तपाईँहरूलाई यो कुरो थाहा भएन यसरी पैसा असुली गरिरहेछ भन्ने कुरो?
हजुर, यो पहिला थिएन, यो अहिले फिलहाल भर्खरै यो हामीले सुन्नमा आएको छ। तर यो हिजोको दिनमा यो खालको गतिविधि उहाँहरूले गर्नु भएको थिएन। म पनि हिजो जनप्रतिनिधि भएर यहाँ एक कार्यकाल काम गरेको व्यक्ति हुँ। अब यो अहिले बाटोको विषयले लिएर पनि यो उहाँहरूले गर्नुभएको पनि हामीलाई त्यस्तो चाहिँ अब आभास भइरहेको छ। बाटोमा अहिले भर्खरै हाम्रो केन्द्रीय सरकारले 25 करोड र 15 करोड दुई शीर्षकमा होइन दुई पटकमा चाहिँ बजेट विनियोजन भइसकेपछि यो गतिविधि यहाँ उहाँहरूले सुरु गर्नुभएको जस्तो हामीलाई लागिरहेको छ।
त अब आगामी योजना के हुन्छ तपाईँहरूको?
अब आगामी योजना हामी के हुन्छ, हामी यो अब खुल्ला रूपमा सबैलाई यो आउजाउ गर्नलाई दिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो माग हो।
ठिक छ, पहिला हाम्रो कुरा जाओस् न यहाँ। उनीहरूले हटाउनु किन हटाउनु, अब मानेन भने त
यो अहिलेको यो पिरियडको कार्यालय प्रमुख तपाईँ भन्नु
होइन, म होइन,
बोलाइदिनुहोस् न उहाँलाई, बोलाउनुहोस्, उहाँलाई बोलाउनुहोस्।
अब तपाईँले यसो गरिदिनु पर्यो। अब म भन्छु सुन्नुहोस्, यो धेरै दिनदेखिको कसरत र एक्सर्साइज तपाईँहरूको आधिकारिक जुन हिजो बेलुका सार्वजनिक भएको त्यो हामीले सामाजिक सञ्जाल मार्फत त्यो पनि यो हाम्रो यो भेगको युवाहरू यहाँ चाहिँ तपाईँहरूले जुन गरिरहनु भएको कुराहरू कुन कुन कुराहरू गलत छ, अत्याचार छ भनेर अहिले हामी आयौँ। त्यो हिजोको तपाईँहरूले जुन वक्तव्य जारी गर्नुभयो त्यो पनि चित्त बुझेन। अब हामीसँग हाम्रो यो माग के के छ यो हामीले यहाँ अहिले सुनाइदिन्छौँ। तपाईँले तपाईँको चाहिँ माथि अहिले सम्बन्धित ठाउँमा पुर्याउन सक्ने तपाईँहरू प्रतिनिधि मध्ये तपाईँ हो कि होइन?
होइन, म त ड्युटी गर्ने मान्छे हो यहाँ, म त अब के अब ड्युटी गर्ने मान्छे, म ड्युटी यहाँ के अरे ड्युटी के छ
होइन भने तपाईँले गएर अर्को मान्छे बोलाउनु पर्यो। सुन्नुहोस्, ठिक छ, ठिक छ, मैले भन्न खोजेँ हो, ल
त्यसो गर्नुहोस् न,
कसो
सुन्नुहोस् न, यहाँ मैले भन्न खोजेँ
अहिले माथि कसले हेरिरहनु भएको छ?
हाम्रो सिओ सरहरू हुनुहुन्छ।
सिओ सर हुन्छ, उहाँलै बोलाउनु
होइन, अहिले मैले यसो भन्न खोजेँ, अहिले मैले के भन्न खोजेँ भने होइन, एकछिन एकैछिन, हेलो, यस्तो हुन्छ कि यस्तो यस्तो
यहीँ बोलाउनु पऱ्यो, यहीँ होइन, यहीँ यहीँ बोलाउनु पऱ्यो, यहीँ बोलाउनु पऱ्यो, यहाँ बस्छौँ।
एकैछिन
यस्तो यस्तो एकछिन यस्तो हुन्छ है। यो चाहिँ जस्तो हाम्रो पोइन्ट भनेको यो हो, बुझ्नुभयो नि, हाम्रो पोइन्ट भनेको यो, यहाँ चाहिँ तपाईँको योभन्दा माथि तपाईँको हिल्सले चाहिँ कहाँदेखि कहाँसम्म यो हिल्सको छ।
हामी किन
त्यस कारणले हामीले अहिले के गर्यौँ भने शान्तिपूर्ण यहाँ आउनुहुन्छ या उहाँले तपाईँहरू माथि आएर के के को हो के हो कसरी गर्ने भनेर उहाँले सुझाव दिनुहुन्छ। एउटा कुरा नभयो भने चाहिँ कस्तो हुन्छ, एउटा समय सीमाभित्र उहाँले तपाईँहरूले बोलाउनु भएन भने हामी यो अटोमेटिक हटाउँछौँ। त्यो वातावरण बनाउनुभन्दा पहिला तपाईँले जानकारी गराइदिनु पर्यो माथि र बोलाइदिनु पर्यो है।
कुरा त्यति हो।
अब सिधै यसो हल्का
अहिले आउनु भएन, हटाउने, हटाएर जाने हो।
त्यसलाई चाहिँ हल्का रूपमा नलियोस्, के छ र आउँछ कराउँछ उठिन्छ चाहिँ
अहिले बोलाउनु भएन भने यो सब हटाउनु पर्छ है।
5-10 मिनटको
होइन, यो
तारबार
आजै हटाउने हो।
यो कुरा साथीहरूले
बारभन्दा बाहिर पनि यसरी टेन्टहरू राखेर यो वनमा अतिक्रमण गरेको छ। यो सब हटाउनुपर्छ, आजै हटाउनु पर्छ। एक हप्ता हुन्छ, 3 दिन अगाडिसम्म यहाँ पैसा उठाइरहेछ।
क्यामेरा छ, थाहा नै भयो, थाहा होला नि त, क्यामेरा छ त।
तपाईँहरूले अवैध तरिकाले पैसा उठाइरहनु भएको थियो, यसरी आउँछ भने थाहा पाएपछि त्यो च्यात्नु भयो नि त तपाईँहरूले। ल छिटो खबर गर्नुहोस्, माथि छिटो खबर गर्नुहोस्, बेलामा आउनु भयो भने हामी यो तोडेर फेरि माथि जान्छौँ।
त्यही नै हो हाम्रो
यो बोर्डमा आजभन्दा अगाडि यहाँ उनीहरूको नियम राखेको थियो, नियममा यहाँ शुल्क दरदेखि हरेक कुरा तोकेको थियो, अहिले च्यातेर फालिसकेको छ।
यहाँको यो होर्डिङबाट हिजोसम्म थियो,
यो होर्डिङमा हल्ला भाँचेर फालिदिउँ न।
एकछिन अगाडिसम्म थियो।
यो होर्डिङबाट यहाँ सूचना थियो कि हिजोसम्म थियो होइन यो
खोइ बाली चाहिँ होला नि, बाली प्रमाण भन्ने चिज नष्ट गर्दैन। मन्दिर सन्धि होइन होर्डिङ बोर्ड
यसमा राम्रो त इन्ट्री गराउने, भोलि मान्छे डिस्प्लेस होला, इन्ट्री गराउने ठिक छ क्या।
यसको नराम्रो यसको काम नराम्रो सूचना
पैसा उठाउनु भएन। अनि एउटा के भने नि, यहाँबाट गाडी बाइकले मान्छे जान्छ,
अहिले गरौँ न।
उसको कम्पाउन्डमा राखोस्, उसको कम्पाउन्ड कहाँबाट हो त्यहाँसम्म राखोस्, त्यो उसको बेग्लै कुरा हो, पैसा उठाउनु पाइएन। तर उसले त अतिक्रमण गरेर यहाँसम्म ल्याएको छ नि त। त्यसको कम्पाउन्ड, यसको एरिया कहाँ भन्दाखेरि जहाँनिर ढलान गरेको छ नि, जहाँनिर ढलान बाटो गरेको छ नि, त्यसको एरिया त्यहाँबाट सुरु हुन्छ।
त्यो हामीलाई त्यो आधिकारिक रूपमा थाहा भयो भने त्यहाँसम्म मात्र बस्छ।
आधिकारिक मान्छे नआउँदैछ कुरौँ, आएन भने यो हामी सबैजना मिलेर हटाइदिउँ।
आधिकारिक मान्छेले हामीलाई आधिकारिकता दिन्छ।
20 मिनट उसलाई माथिबाट तल झर्न 20 मिनट लाग्ला, 20 मिनट 25 मिनट टाइम नदी त यही काँदा बोकेर
सिसी क्यामेरा पहिल्यै प्याट्टै फुटाइदिनु
ल आनन्द ल।
एकछिन आउँदैछ होइन,
त्यस्तो काम नगर्नु प्लिज। हो भने हाम्रो अराजकको भिड होइन कि हाम्रो
होइन, कुरौँ आधिकारिक मान्छेलाई कुरौँ।
हामी पनि यहाँ सुन्नुहोस्, उहाँहरूको यहाँ सुन्नु साथीहरू,
चन्द्र ढकालको ज्यादाती मुर्दाबाद, अवैध पैसा असुल्न पाइँदैन, अवैध पैसा असुल्न पाइँदैन, चन्द्र ढकालको ज्यादाती मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। अहिलेसम्म उठाएको पैसाको हिसाब किताब छानबिन गर, छानबिन गर, छानबिन गर। अहिलेसम्म उठाएको हिसाब किताब जनतालाई देखाउनु पर्यो।
त्यहाँ सञ्चार लाग्दैन,
सिसी क्यामेरा फुटाउनलाई यो
होइन, यो हाम्रो साथीहरूले हामीले पनि बुझ्नुपर्ने कुराहरू के भन्यो भने
संयमित हुनुपर्छ। विषय के रहन्छ भन्दाखेरि चाहिँ यिनीहरूले पनि आफू माथि नै परेर कानुनी रूपमै गरेको हुन्छ। पहिलो कुरो है, यो चिजमा आफ्नो छ। अब भोलि यसले माइनर देखाइदिएर वडाले साइन गरेको नगरपालिकाले साइन देखायो भने हामी तल पर्छौँ फेरि। पहिलो कुरो है, अहिले दिने काउन्टर दिने यिनीहरूलाई माइनर देखायो भने भोलि त हामीले वडा घेर पनि
अहिलेसम्म थाहा हुँदैन त भने माथि अलर्ट भइहाल्छ।
9 महिना मात्र भयो है, पैसा उठाउने निर्णय चाहिँ 9 महिना मात्र भयो। 9 महिना हुँदाखेरि के थियो भने यसमा यसलाई आधिकारिक पैसै उठाउनुपर्छ भनेर यसले चाहिँ निर्णय गराएको थिएन। यसलाई बिचमा घुसाएर यसलाई निर्णय मिटिङमा बोलाउँदाखेरि अरू अरू कुरा गर्दाखेरि सिएसआरको विभिन्न कुरा गरिरहँदाखेरि यो विषयलाई नै उहाँहरूले छिराएर यसमा पैसा उठाउनुपर्छ भन्दाखेरि चाहिँ उहाँहरू आफैले है हिजो विज्ञप्ति त्यही छ। अब यो उठाउने यो हटाउनु त के ठुलो कुरो भयो, यसलाई त गरौँला, केही पनि ठुलो कुरो छैन।
हाम्रो मन्दिर
हामीलाई हेर्नु भएको
मैले त के
तपाईँको मान्छे यहाँ आइदिनु पर्यो कि तपाईँले हामीलाई जिम्मेवारी पूर्वक चाहिँ के हो प्रश्नको उत्तर दिनु पर्यो?
हामी बसेर टेबल टक गरेर कुरा
टेबलमा बसेर कुरै हुँदैन,
टेबलमा बसेर कुरा हुँदैन, जङ्गलमा बसेर कुरा हुन्छ।
माथि गएर केबुल कार रोक्दु न, केबुल कार रोक्दु।
टेबलमा बसेर कुरा
टेबलमा बसेर
तपाईँको यहाँको मेन मान्छे को हो त?
जङ्गल अतिक्रमण गरेर बस्ने
सिओ सर हुनुहुन्छ।
आउनुहुन्न रे उहाँ?
उहाँ
आउनु चाहिँ आउनुहुन्न, जे हो जे भन्नुभयो त्यही भन्नुहोस्।
आज शनिबार प्रायः सबै छुट्टी छ होइन।
ल त्यसै माथि जाउँ, केबुल कार रोक्दु पहिला। जाउँ न, जाउँ
माथि हेर्ने अब म पनि सरको ओएम सर पनि हुनुहुन्छ।
के हो त डिसिजन यो तपाईँको? यो जायज हो त यो तपाईँको? सुन्नु यहाँको स्थानीय जङ्गललाई अतिक्रमण गर्नु राम्रो चिज हो त?
सिओ नभए जिएम होला, एमडी होला।
तपाईँले दिने हो कि आधिकारिक मान्छे बोलाउनुहुन्छ भन्नु त?
अनि म त बोलाइरहेको छु।
ल बोलाइदिनुहोस्, कति टाइम लाग्छ ठ्याक्कै भनिदिनुहोस्।
त्यो हामीलाई समय दिनुहोस्।
त्यस्तो हुँदैन, पुगेको आधी घन्टा भयो। सुन्नु न, सुन्नु न सर, बोलाइदिनुहोस् छिटो।
तपाईँ किन यसरी भागिरहनु भएको छ? हामीलाई समय दिनुहोस् के, हामी त यहाँ त्यतिकै आएको होइन नि त।
टेबलमा बार्ता गरिरह भने वन दोहन गरिरह होइन, जङ्गल दोहन गरिरह, टेबलमा त कसैको नि हुँदैन।
के भन्यो रे?
टेबलबाट गर्ने होइन हो।
सबैजना राखेर पहिला टाइम लिउँ भने
एकटा हिँड चलाउनु अहिले।
सधैँको लागि हो यो। अब
त्यो त गर्नु हुँदैन के?
यो भत्काउनुपर्छ
स्वयं भएर
एकछिन
हामी वरिपरि बस्ने।
प्रतिनिधित्व गरेर आउनुभयो, तपाईँले केही कुरा राख्नु पऱ्यो आउनु। त्यसपछि हामी अब नभए माथि जान्छौँ।
बोलाइदिनुहोस्, यहीँ अगाडिबाट फोन गर्नुहोस्, अहिले भर्खरै फोन गर्नुहोस्। हुँदैन, फोन गर्नुहोस्। एकछिन एकछिन, टेबलमा होइन, तपाईँले फोन लाउनुहोस् ल। यहाँ को हो मेन मान्छे? ल फोन गर्नुहोस्। एकछिन एकछिन, उहाँले फोन लाउनुहुन्छ।
जान नपाउने हो।
त्यहाँ राखिदियो, त्यहाँ राखिदियो ल।
सधैँको लागि खुल्ला हुनु पर्यो, यसै गरी व्यापार सधैँको लागि यसै गरी खुल्ला हुनु पर्यो।
पहिला एकछिन टाइम दिएर
रुपेश यहाँ आउँछ, यहाँ सिओ सरलाई
तपाईँले चिज त जानकारी गराइसक्नु पर्ने छ।
मैले त गराइसकेको छु सर।
त्यसमा त सक्यो, त्यसमा अब तपाईँले गराइसक्नु भएन, उहाँहरूको प्रतिक्रिया के भयो?
टेबलमा बसेर कुरा गरौँ अनि
हामी टेबलमा बसेर यहाँ आएको छैनौँ, हामी टेबलमा बस्नु हुँदैन।
त्यसो भए के
ज्ञापन पत्र बुझाउनलाई टाइम दिनु पर्दैन। हामीले आज सबै चिज बन्द गर्न आएको हो। हामी त ज्ञापन पत्र बुझाउन आएपछि त एकजना आधिकारिक व्यक्ति आएर ज्ञापन पत्र त लिनु पर्यो नि यार। होइन, उहाँसँग
जङ्गल अतिक्रमण गर्नुभयो भन्ने आरोप छ त तपाईँहरूमाथि, के हो?
यसो गरौँ न साथीहरू, ज्ञापन पत्र पनि नबुझ्ने भन्ने हुन्छ त भने ज्ञापन पत्र बुझ्न आएको नि हामी त।
मैले अभिषेक सर नम्बर चलाउनु छ, त्यही नम्बरमा गर्छु।
अभिषेकले
हामीले ज्ञापन पत्र बुझाउन आएको हो होइन? तपाईँले यसरी यो
तपाईँ त इन्चार्ज भयो नि यहाँको होइन? अब तपाईँले त मिलाइदिनु पर्यो नि, हामी त कुरा गर्न आएको हो। हजुरलाई दियो, हजुरलाई प्रेसर पार्दैन।
तपाईँले अर्को नम्बर टिप्नु भएको छ क्या? यो नम्बर 98 020 84 01मा गर्नु भने क्या?
यो तपाईँले जिम्मेवारी भएर तपाईँले सहजीकरण गर्नको लागि तपाईँले सबैको राम्रो नम्बर हामी पत्ता लगाउँछ।
यसो गर्नु त,
यहाँ आएर
तपाईँले नम्बर एउटा चाहिँ दिन नसके कि
होइन नगर न।
आधिकारिक व्यक्ति भन्दा म स्टाफ हो हजुर। अब
स्टाफलाई दिएर हुन्छ।
के स्टाफ कुन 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 लेभल?
हजुरको पोजिसन के हो सर?
म त म्यानेजर हजुर।
म्यानेजर हो सर। ल ठिक छ। त्यसो भए यो चन्द्रगिरीमा जुन तरिकाले तपाईँहरूले अवैध तरिकाले जुन पैसा उठाइरहनु भएको थियो नि सर,
हजुर भन्नु सर।
हाम्रो देखाइ त अवैध हो नि सर। यहाँ हामी चितलाङको थाहा नगरपालिकाका युवाहरू साथीहरू यहाँ आएर हामी लगभग 1.5 घन्टा भयो यहाँ। तपाईँहरूसँग कन्ट्याक्ट गराइदिनुहोस्, यहाँ तपाईँहरूको एक आधिकारिक मान्छे आइदिनुहोस्, हाम्रो एउटा पत्र लिइदिनुहोस्, ज्ञापन पत्र लिइदिनुहोस् भन्दाखेरि
यस्तो गर्नु न सर, हजुरले चाहिँ हाम्रो चाहिँ यो के अरे आधिकारिक व्यक्ति सूचना अधिकारी त हाम्रो तलै बस्नुहुन्छ होइन,
तपाईँहरूले खबर गरिदिनुहोस् सर, हामीसँग कसैको नम्बर छैन।
म यसो गरिदिन्छु सर, म बटम स्टेसनको जुन छ नि हाम्रो जुन यो हाम्रो कम्पनीको जुन आधिकारिक सूचना अधिकारी हुनुहुन्छ नि, अब म त यहाँ तपाईँको यहाँ छु, यहाँ
हजुर, तपाईँ म्यानेजर सुन सर, तपाईँ म्यानेजर लेभलको मान्छे हुनुहुँदो रहेछ, तपाईँले हाम्रो ज्ञापन पत्र बुझिदिनु होला, होइन भने हामी माथि आउन बाध्य नपारिदिनुहोस्।
हजुर हजुर।
के गर्नुहुन्छ?
कति टाइम लाग्छ यहाँ आउनुलाई हजुरलाई भन्नुहोस् त?
सूचना अधिकारीलाई म हजुरकोमा पठाइदिन्छु, अनि त्यहाँ चाहिँ हजुरको ज्ञापन पत्र रिसिभ गर्दा चाहिँ केही समस्या भएन नि सर।
सर होइन, यो ज्ञापन पत्र रिसिभ मात्र भएर भएन, यो बारहरू हटाउनु पऱ्यो होइन। तपाईँहरूले हामीलाई कहिले यो टेबल टक गरेर कुरा गर्ने भन्नु पऱ्यो, यहाँ टेबल टक कसैको पनि हुँदैन होइन सर। यो अहिले आएको भिडसँग बिचमा बसेर तपाईँहरूले कुरा गर्नुपर्ने हुन्छ। यो जुन तरिकाले तपाईँहरूले बार लगाएर यो बारभन्दा मुनि यो जति पनि स्ट्रक्चर बनाउनु भएको नि, यो टहराहरू यो अवैध तरिकाले बनाएको टहरा हामी आज दिनभरि यहाँ बसेर हटाउनुपर्छ तपाईँहरूले यो।
सबै
यो म चाहिँ म हजुरले भन्नुभएको चाहिँ हजुरले मलाई भन्नुभयो ठिक छ सर, म सूचना अधिकारीलाई हजुरको ठ्याक्कै स्पष्ट कुराहरू सबै सुनाइदिन्छु है।
को यहाँ पठाउनु भन्नु
यहाँ तपाईँ पठाइदिनुहोस्, कति मिनट लाग्छ सर? यहाँ हामी तपाईँहरूले जुन तरिकाले यहाँ छेक्नु भएको छ नि, हामी यहाँको थाहाको पब्लिकलाई पनि छेक्ने ठाउँ यहाँ बार लगाएर राख्नु भएको छ नि, त्यो ठाउँमा छौँ हामी।
ठिक छ सर, यो चाहिँ अब खास पब्लिकले आउनलाई हाम्रो समस्या केही पनि छैन सर, हजुरहरू मजाले आउजाउ गर्नलाई केही टोकटोक केही पनि छैन होइन सर।
हजुर।
म एकचोटि हजुरले भन्नुभएको कुरा चाहिँ सूचना अधिकृतलाई सुनाइदिन्छु, अनि त्यसपछि अनि म चाहिँ उहाँले चाहिँ नभए यही नम्बरमा हजुरलाई फोन लगाइदिन्छु सर।
तुरुन्त सर, एकदमै हामी अब किनभने धेरै बेर भइसक्यो यहाँ आएर बसेको।
ठिक छ सर, मैले हजुरको कुरा बुझेको सर। हजुरको शुभ नाम पाउनु सर?
आशिष थापा।
ए आशिष थापा सर है, ल थापा काई साहबै हुनुहुनेछ। म एकचोटि सूचना अधिकृतलाई हजुरलाई चाहिँ फोन गर्न लगाउँछु अथवा के कसो हजुरलाई भनेर म तपाईँलाई चाहिँ भने है सर।
तल्लो पोस्ट आएर बुझेर हुँदैन फेरि
सुन्नुहोस् न
हजुरलाई चाहिँ सूचना अधिकृतलाई नै सम्पर्क गर्न लगाउँछु नि है सर।
सर, यो ज्ञापन पत्र चाहिँ हजुरले नै बुझ्नुपर्छ होइन सर?
होइन, म सूचना अधिकृतलाई लिन आउँछु कि सर, किनकि अब उहाँ सम्बन्धित अधिकारी जो व्यक्ति हो त्यसलाई नै लिन आउँछु। एकचोटि म हजुरलाई यही नम्बरमा कल गर्न लगाउँछु नि है सर।
तुरुन्त गर्न लगाउनु सर।
हस् हस् हस्, हुन्छ आशिष सर, ल हस्।
तपाईँहरू पनि एकछिन अनि कहिले जाउँ कहिले एकछिन यहाँ बसेर केही हुँदैन वाला।
हजुर हजुर सर नमस्ते।
के हो, मैले त तपाईँलाई देखिरहेको छु त।
कहाँ देखिरहनु भएको छ?
क्यामेरामा,
सिसी क्यामेरामा सर। सिसी क्यामेरा देखिरहनु भएको छ। हामी यहाँ आएको 1 घन्टा भइसक्यो साहब होइन। हाम्रो एउटा ज्ञापन पत्र बुझिदिनु भन्दाखेरि यहाँ यो यस्तो तरिकाले यस्तो व्यथिति छ। हाम्रो ज्ञापन पत्र एकचोटि यो युवाहरूको ज्ञापन पत्र बुझिदिनु भन्दाखेरि हामीलाई
अब ठिक छ, तपाईँहरूले आन्दोलन गर्नुभएको छ अरे भनेर मलाई चाहिँ सेक्युरिटीले खबर गरेको हो।
हजुर।
अनि सेक्युरिटीले त कोर्डिनेट गर्ने भयो। आज शनिबार म पनि तलतिर अघि नै त्यो उत्तमको लफडामा बिहानभरि
देश साहब, मेरो हजुरलाई विनम्र अनुरोध, म्यानेजरलाई फोन गरेर हामी यो भिडलाई मैले थेक्न सक्दिनँ सर होइन। किनभने यो मैले हजुरलाई हिजो पनि भनेको थिएँ, केही आधिकारिक तपाईँलाई केही खबर आएको छ कि छैन भनेर सोधेको थिएँ, मैले तपाईँलाई जानकारी पनि गराएको थिएँ होइन सर।
अब यस्तो हुन्छ, हामीलाई खबर कसले गर्छ त? कि तपाईँहरूले आन्दोलनकारीले गर्नु पर्यो?
सर हामी आन्दोलनकारी होइन सर होइन। हामीले यो चन्द्रागिरि हिल्सले अवैध तरिकाले यो जुन यो पैदल मार्गमा हिँड्ने, हामी दर्शन गर्न जाने हाम्रो ठाउँमा पैसा उठाइरहेको भएर यो 24 घन्टा यो बाटो खोल्नु पर्यो, पैसा उठाउनु भएन, यो चन्द्रागिरि हिल्सले अतिक्रमण गरेको जग्गाको सीमा क्षेत्र तोक्नु पर्यो भनेर हाम्रो 6-7 वटा बुँदा छ, त्यो बुँदाहरू उहाँले ग्रहण गरिदिनु पर्यो र हाम्रो माग सुनिदिनु पर्यो भनेर यहाँ हामी आएको। तर हामी आएको 1.5 घन्टा भइसक्यो, कसैले वास्तै गर्दैन।
त्यो आतङ्ककारी भन्ने को हो? आतङ्ककारी भन्ने मिल्छ? हामी स्थानीय हो नि,
आन्दोलनकारी। माथितिर जान लाग्यो, मेरो गाडीले तान्दैन।
सर तपाईँ त्यहाँबाट केबुल कारबाट आउँदा हुन्छ सर, केही समस्या हुँदैन, केबुल कारबाट आउँदा हुन्छ। तपाईँले अब यतिसम्म फोन गरिसकेपछि त्यहाँको आधिकारिक व्यक्तिलाई चाहिँ त्यो ज्ञापन पत्र बुझिदिनु पर्यो। टेबलमा टक गरेर कुरा गर्ने भन्नुभएको छ, दुई चारजना भएर दुई चारजनासँग टेबल टक कुरा गरेर यो भिडले मान्नेवाला छैन। यो भिडमा बिचमा बसेर उहाँले हामीलाई भन्नु पर्यो, यो जनतालाई भनिदिनु पर्यो भन्ने कुराको माग छ।
नेतृत्व गर्नुभएको हो कि भिडको हिस्सा हो तपाईँ?
होइन होइन, मैले नेतृत्व यो सबैजना
भिडले मान्नु पर्यो, नमान्ने भिड छ भनेपछि त्यसको
होइन, यो नेतृत्व मैले होइन सर, यो नेतृत्व सबै युवा साथीहरूले गरे हो।
आन्दोलन नै गरे होइन त, के को नेतृत्व भने?
कसैले
अप्ठ्यारो पार्ने काम नगरौँ।
तपाईँले फोन गरेर
जुन जायज कुराहरू छ त्यसको लागि म सधैँभरि तपाईँको साथमै छु होइन। अहिले अब मलाई यहाँ एउटा सुरक्षाको हिसाबले हेर्ने हो भनेपछि त्यहाँ चाहिँ कुनै किसिमको तोडफोडहरू हुर्दङ्गाहरू भयो भनेपछि त्यसको चाहिँ सेक्युरिटीको हिसाबले मैले पनि त्यसको थोरै जिम्मा लिनुपर्ने हुन्छ। तर अरू कुराहरूमा त तपाईँहरूले राख्नुपर्ने मागहरू कुराहरूमा त यो म्यानेजरले नसुनेर सुख त्यो कुरालाई
हो, त्यो हो, हामीले त्यही सुनिदिनु पर्यो भने सर। यो
मान्छेले अनि त्यहाँ चाहिँ एकदमै के अरे त्यहाँको सेक्युरिटीले मलाई आत्तिएर अनि सर यहाँ त लौन बर्बाद भयो, आइपुग्नु पऱ्यो भनेर म आउने भन्नु भने अब केबुल कारबाट आउँदाखेरि पनि अब सबै गोली घट्टा
देश साहब, यो
चन्द्र ढकाल राजा होइन होइन, उहाँहरूले के सोच्नु भने चन्द्र ढकाल राजा हो, हामी राजाको चाहिँ स्टाफलाई चाहिँ कसैले केही नै गर्दैन होइन। हामीले चाहिँ आधिकारिक व्यक्ति यहाँ बोलाइदिनुहोस्, उहाँसँग हामी कुरा गर्छौँ अनि हाम्रो चाहिँ ज्ञापन पत्र बुझिलिनु पर्यो भनेर भन्दा चाहिँ एउटा इन्चार्जले चाहिँ हामीलाई यता घुमाउने उता घुमाउने गरेको 1.5 घन्टा भयो सर होइन।
अब क्षति त तपाईँको यो
तपाईँको कुरामा सबै चिजमा हो के?
हजुर, हजुर,
शनिबारको दिन, शनिबारको दिन त्यसै पनि बिदाको दिन हुन्छ, अरू हिसाबले पनि
हामी त सानो रोजगार गरेर खाने मान्छे, हाम्रो फुर्सद शनिबार हुन्छ। अब ठुल्ठुलो हाकिम चन्द्र ढकाल भए पो टेबल टक हुन्छ, ठुल्ठुलो लेभल खान्छन् बस्छन् होइन सर। यहाँ चाहिँ के हुन्छ नि भवितव्य चाहिँ होइन, यहाँ धेरै नै हुनसक्छ होइन। तपाईँले अब के गर्ने हो, कोअर्डिनेट गरेर यहाँ म्यानेजर पठाइदिनु पर्यो।
सुन, म्यानेजरलाई हामी के गर्नु, सुरक्षा जिम्मा हामी दिन्छौँ, त्यहाँ पठाइदियो भने त्यो कसो मान्छे त्यो
सुन्नुभयो डेसा, पब्लिकले बोलिरहेको छ, मैले बोले होइन, यो पब्लिकले बोलिरहेको।
म पनि छु यहीँ, त्यस्तो
छु छैन भन्ने कुरा
तपाईँ त्यहाँ तलबाट सिसी क्यामेराबाट हेरेर, तपाईँले तलबाट त्यहाँबाट सिसी क्यामेराबाट हेरेर भन्नुहुन्छ, त्यहाँको म्यानेजरसँगै बसेर कुरा गरिरहनु भयो होला। त्यो म्यानेजरलाई लिएर माथि आउनु न, हामी पनि माथि आउँछौँ।
माथि उहाँ तल यहाँ नै हुनुहुन्छ होला, उहाँ माथि नै।
त्यहाँ तल हुनुहुन्छ उहाँहरू।
माथि आउनु मिलिहाल्छ नि भने क्या।
पनि किन यति गाह्रो भने?
त्यही गरौँ, त्यही गरौँ।
ज्ञापन पत्र बुझ्न आउनु पर्यो।
मिडिया साथीहरू छन् सबै,
यहाँ मिडियाको साथीहरू छन्। तपाईँको फोन ह्यान्ड फ्रीमा मैले जनतालाई सुनाइदिइरहेको छु होइन।
मलाई पनि फोन गर्न टाइम दिनु।
हजुर, हस् हस् दिएछ हस्।
डिएसपी साहबले फोन गरेको होइन, मैले फोन गरेको थियो।
अहिले के भने हो, तपाईँको यहाँको सेक्रेटरीले फोन गरेको,
यहाँको सेक्रेटरीले फोन गरेको,
हामी ज्ञापन पत्र लिन आएको मान्छे हो कि यो कुनै हुल त गरेर त्यति दिन तपाईँहरू गर्न सक्ने, तपाईँसँग कम्पनीसँग एउटा खुबी हुँदैन थियो।
किन कोट लाएर बस्नु भयो त? किन
त्यो डिएसपीलाई फोन गरेको के फेरि अझ फेरि छैन भनेर बढी कुरो गर्ने
हो त? को डिएसपीलाई फोन गरेर? को डिएसपीलाई फोन गर्नु? डिएसपीलाई फोन कहाँबाट आएको? डिएसपीलाई फोन
गरेर मैले कहाँ गरेको?
तपाईँको म्यानेजर
पुलिस कहाँबाट आयो?
उल्टो काम चाहिँ नगर्नु।
कसैले छुने काम त नगर है। त्यो होइन,
उहाँलाई पनि
हात
तपाईँले यहाँ सुन्नु न, हामीले के भने यहाँ सुन्नु, एउटा कुरा राम्रो सुन्नु, हाम्रो भनाइ के हो, तपाईँको यहाँ जो म्यानेजमेन्टको सिनियर मान्छे जो छ बोलाउनुहोस्, ज्ञापन पत्र बुझाउने भन्दा पुलिसलाई हामीले अहिलेसम्म सहेर बस्दैनौँ, हामी अहिलेसम्म हामी सहेर बस्दैनौँ के तपाईँले त्यो, किनभने हामी त तपाईँले सहजीकरण गर्नुहुन्छ भनेर चुप
हजुरको म लडिदिए हुन्छ, म तल जान्छु।
तपाईँले हामी ज्ञापन पत्र बुझाउनु
त्यो म्यानेजरलाई धेर हामी ज्ञापन पत्र बुझाएर फर्किन्थ्यौँ नि त, भोलि उनीहरूले कुरा गर्ने त्यति कुरो गर्न सके तपाईँ डिएसपीलाई फोन गर्ने फेरि
मैले कल गरेको कसले म डिएसपीलाई फोन गरेँ?
बढी कुरो नगर्नु फेरि, बढी कुरो गर्ने तपाईँ फेरि अहिले
भन्ने मान्छे
ओइ यहाँको
म डिएसपी कसले
डिएसपीले के भनेको छ भने मलाई त्यहाँबाट
अहिले बढी कुरो ढालेर कुरो नगर्नु फेरि।
कहाँको डिएसपीले?
थाङको डिएसपीले।
म त्यसलाई फोन गर्छु अहिले।
ल फोन गर्नुहोस्, यहीँबाट फोन गर्नुहोस्।
मैले डिएसपीलाई फोन गरेको छु, नम्बर
होइन, माथिको इन्चार्जले गरेर होला नि त, सिसी क्यामेरा हेरेर त्यहाँ।
अनि मैले कहाँ गर्ने? मैले
उसले आफैले भने म सिसी क्यामेरा हेरेको छु, तपाईँलाई देखेर सिसी क्यामेरा भन्ने नि त।
उसले के भन्छ यहाँ रेकर्ड छ अहिले।
मैले के डिएसपीलाई फोन
ल फोन गर्नुहोस्।
यो आशिर
आइज भन्नु पहिला।
आशिरमा कति बजे चियामा कुनै कुरा भन्छु मैले तिमीलाई।
पुलिसलाई कसले खबर गर्यो गरेन भन्ने कुरामा नअल्झौँ।
तपाईँ हामी कति मैले कुनै कुरा भन्छु अनि
तपाईँले बोलाइदिनुहोस् त।
तपाईँ कुरै बुझ्नुहुन्न। मैले
आधिकारिक मान्छे बोलाइदिनु न।
कल गरेको मैले के मैले ओएमलाई गराइन कसलाई गरेँ भन्नु त?
अब अहिले तपाईँहरूको
तर खतरा हान्थ्यो यार।
तारमा चुडाले छोड्यो, तारै
आइरहेको मान्छेलाई किन
हेलो।